सुडानको दारफर क्षेत्रमा रहेको एक अस्पतालमा भएको साङ्घातिक आक्रमणमा कम्तीमा 64 जनाको मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक टेड्रोस आधानोम गेब्रेयससका अनुसार मृत्यु हुने मध्ये 13 जना बालबालिका रहेका छन्। पूर्वी दारफर राज्यको राजधानी अल देइन स्थित अल देइन टिचिङ अस्पतालमा शुक्रबार राति उक्त आक्रमण भएको हो। आक्रमणमा 2 महिला नर्स र एक पुरुष डाक्टर सहित कयौं बिरामीको ज्यान गएको जनाइएको छ। महानिर्देशक टेड्रोसले सामाजिक सञ्जाल मार्फत दिएको जानकारी अनुसार आक्रमणमा परी 89 जना घाइते भएका छन्, जसमा 8 जना स्वास्थ्य कर्मी समेत रहेका छन्। आक्रमणका कारण अस्पतालको बालरोग, प्रसुति तथा आकस्मिक सेवा विभागमा गम्भीर क्षति पुगेको छ। यस घटनापछि अस्पताल पूर्ण रूपमा बन्द भएको छ भने सहरमा अत्यावश्यक स्वास्थ्य सेवा ठप्प बनेको छ। सुडानमा सेना र अर्धसैनिक बल र्यापिड सपोर्ट फोर्सेस बीच विगत 3 वर्षदेखि जारी गृह युद्धका क्रममा स्वास्थ्य संस्थामाथि हुने आक्रमण बढ्दै गएका छन्। WHO का अनुसार हालसम्म स्वास्थ्य क्षेत्रमा 213वटा आक्रमण पुष्टि भइसकेका छन्, जसमा 2036 जनाको मृत्यु भइसकेको छ। शुक्रबारको आक्रमण कसले गराएको हो भन्ने बारे अहिलेसम्म कुनै आधिकारिक जानकारी सार्वजनिक भएको छैन। सन् 2023 को अप्रेलदेखि सुरु भएको यस द्वन्द्वले विश्वकै सबैभन्दा तीव्र रूपमा बढिरहेको मानवीय सङ्कट सिर्जना गरेको छ। हालसम्म हजारौं मानिस मारिएका छन् भने करिब 1 करोड 20 लाख मानिस विस्थापित भएका छन्। दुवै पक्षमाथि युद्ध अपराध तथा मानवता विरुद्धका अपराधका आरोप लागिरहेका छन्। विशेष गरी दारफर क्षेत्रमा RSF द्वारा गरिएको हिंसालाई संयुक्त राष्ट्र सङ्घका विज्ञहरूले नरसंहारको संज्ञा दिएका छन्।